धन सम्पत्तिको विषयलाई लिएर कैलालीमा सम्बन्ध विच्छेदका घटना बढ्दै गएको पाइएको छ। जिल्ला अदालत कैलालीमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको पाइएको हो। आर्थिक वर्ष 2080-81 मात्र यस्ता 768 मुद्दा दर्ता भएका छन्। श्रीमानले राम्रोसँग पालन पोषण नगरेको, अनावश्यक दुःख दिने गरेको लगायतका कारण देखाउँदै महिलाहरू वैवाहिक सम्बन्ध तोड्न अदालत पुग्ने गरेका छन् भने श्रीमान विदेशमा रहेका बेला श्रीमती अर्कैसँग लागेको लगायत आरोप लगाउँदै पुरुषले समेत सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गर्ने गरेको पाइएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलाली जिल्ला अदालतमा गत आर्थिक वर्ष कुल 2582 मुद्दा दर्ता भए। तीमध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका थिए। आर्थिक वर्ष 2080-81 मा 768 मुद्दा सम्बन्ध विच्छेदका दर्ता भएका हुन्। सम्बन्ध विच्छेदका लागि अदालत पुगेका 586 मुद्दाको भने अन्तिम फैसला भइसकेको छ। 182 मुद्दाको भने अन्तिम टुङ्गो लाग्न अझै बाँकी छ। सम्पत्ति र आर्थिक कारणले सम्बन्ध विच्छेदका अधिकांश मुद्दाहरू पर्ने गरेको पाइएको छ। श्रीमतीको अपेक्षा श्रीमानले पूरा गर्न नसक्दा तथा नगर्दा यस्तो अवस्था सिर्जना गरेको पाइएको हो। कैलाली जिल्ला अदालतका न्यायाधीश दण्डपाणी लामिछाने।
समाजको पोभर्टीलाई हामीले लिन सक्छौँ। गरिबी जहाँ छ, जहाँ अभाव छ, त्यहाँ तनाव हुन्छ। वास्तवमा मान्छेका इच्छा चाहनाहरू त धेरै हुन्छन् हैन। अब समाजले, अहिलेको परिवेशले, अरूले देखेको, लगाएको, खाएको, त्यो देखेको अनुकरण गर्ने प्रवृत्ति हामी सबैमा छ।
विवाहको समयमा श्रीमतीले श्रीमानबाट ठूलो अपेक्षा गर्ने गरेको पाइएको छ। तर श्रीमानको आर्थिक कारणले ती अपेक्षाहरू पूरा नहुँदा छोडपत्रसम्मकै अवस्था आउने गरेको हो। श्रीमानले गरिबी तथा आर्थिक अभावका कारण श्रीमतीले समाज अनुसार चाहेका अपेक्षा पूरा गर्न नसक्दा सम्बन्ध तोडेर जाने प्रवृत्ति बढेको छ। उनीहरूले आफ्ना चाहना पूरा गर्न दोस्रो विवाह तथा फरक बाटो रोज्ने गरेको पाइएको हो।
एउटा विवाह गएर गएको घरमा चाहिँ एउटा महिलाहरूले चाहिँ जुन किसिमको एउटा अपेक्षा राखेको हुन्छ, त्यो आर्थिक अभावको कारणले गर्दा उनीहरूका ती अपेक्षाहरू मिट भइरहेका हुँदैन हैन। त्यो खालको अवस्थामा अब दुःख सुख गरेर जिउन भन्ने किसिमको भावना हिजो हाम्रो समाजमा हाम्रा पुर्खाहरूकामा चाहिँ बढी त्यो थियो। तर अहिले अलिकति चाहनाहरू बढी छन् मान्छेका। ती चाहनाहरूले गर्दा, ती चाहना मिट नहुने गर्दा मान्छेले चाहिँ विकल्पहरू खोज्ने क्रममा अन्यत्र त्यस्तो सम्भावना चाहिँ देखिन्छ। उसले सम्बन्ध जोड्दा भने पुरानो सम्बन्धलाई त्याग्न पनि तयार भइरहेका अवस्थाहरू एकातिर त्यो देखिएको छ।
श्रीमानले अपेक्षा पूरा गर्न नसक्दा महिलाहरूले सम्बन्ध विच्छेद गर्ने गरेकोमा पुरुषले भने आफू विदेशमा हुँदा श्रीमती अर्कैसँग लागेको आरोप लगाउँदै सम्बन्ध तोड्ने गरेका छन्। श्रीमान विदेशमा हुँदा परपुरुषसँग सम्बन्धमा रहने र परिवारले थाहा पाए श्रीमानसँग खबर पुग्ने गरेको अवस्थामा श्रीमान पनि सम्बन्ध विच्छेद गर्न अदालत पुग्ने गरेको पाइएको छ।
उसको श्रीमानहरू विदेशमा बस्दै गर्दा उसको श्रीमती एक्लै भइरहेकोमा समाजको दृष्टि, खराब दृष्टिकोणले गर्दाखेरि त्यस्ता महिलाहरूलाई पनि सुरक्षित रहन त्यो वातावरणले नदिएको पनि हुनसक्छ र त्यस्तो किसिमको परिवेशमा उनीहरू फस्न पुग्छन् र त्यो कुरा बाहिर चाहिँ जब उसको घर परिवारमा चाहिँ जानकारी हुन्छ, त्यसले सम्बन्ध बिगार्छ। सम्बन्ध बिगारिसकेपछि अन्ततोगत्वा त्यो चाहिँ एउटा सम्बन्ध विच्छेद गर्ने सम्मको अवस्थामा आइपुग्छ। त्यो कारणहरू पनि एउटा देखिरहेको।
सामाजिक सञ्जालका कारण पनि सम्बन्ध विच्छेदका मुद्दा बढ्दो क्रममा देखिएको छ। श्रीमान र श्रीमतीसँगै भएकाहरू समेत सामाजिक सञ्जाल तथा प्रविधिका कारण बिछोडिनु परेको हो। श्रीमान वा श्रीमतीको सामाजिक सञ्जाल तथा फोन मार्फत अर्को सम्बन्ध हुने र सोही कारण जोडीहरू अलग हुने गरेका घटनाहरू बढ्न थालेका छन्। सामाजिक सञ्जाल मार्फत भावनाहरू एक अर्कासँग साट्ने लगायतका कारणले जोडीहरू छुट्ने गरेको बताउँदै न्यायाधीश लामिछाने।
अब यी सामाजिक सञ्जालहरूका कारणले र चाहिँ अब मोबाइल एक्सेस भनौँ, अब परस्पर चाहिँ सम्पर्कमा रहन सक्ने सहजताले गर्दाखेरि मान्छे न हो, मान्छेको मन भावना चाहिँ एकअर्कामा चाहिँ अब कतै जोडिन पुग्छ। त्यो कारणले गर्दाखेरि फेरि त्यो सम्बन्धमा चाहिँ घर परिवारमा थाहा भएपछि चाहिँ घर परिवारले त्यो कुरा सहन गर्न सक्ने अवस्था पनि रहँदैन। त्यसले गर्दा पनि चाहिँ सम्बन्धहरू चाहिँ टुट्न पुगेका अवस्थाहरू छन्।
श्रीमतीका अपेक्षा, वैदेशिक रोजगार, सामाजिक सञ्जालको दुरुपयोग लगायतका कारण कैलालीमा श्रीमान श्रीमती अलग हुने समस्या बढ्न थालेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।